म तामाङको छोरा भन्दैमा जातको आधारमा कुलमान सिंह घिसिङजीले खोल्नु भएको तपाईँको चिम पार्टीमा म समर्थन गर्न सक्दिनँ। तपाईँको एउटा मतवालीको छोरो भएको कारणले हर्क साम्पाङजीको माटो पार्टीलाई म समर्थन गर्न सक्दिनँ। किन सक्दिनँ भन्नुहुन्छ भने यो
कसको रुल राख्नु न, पछाडि हल्लायो किरण कसको?
बिस्तारै बोल्दिनँ गौला,
एकछिन त बाबु,
म उहाँलाई के भने भने नि, एकैछिन ल, एकैछिन है, एकछिन सर, एकैछिन एकैछिन एकछिन, तपाईँलाई मैले थोरै रोकेँ।
एकैछिन एकछिन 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 अभि सर एकछिन एकछिन, मैले टाइम लिएको छु।
तपाईँ सुन्नु है, तपाईँ विचार सुन्नु, तपाईँ विचार राख्दाखेरि सुन्नु न, सुन्नु, तपाईँ विचार राख्दाखेरि किन तपाईँ जातीयताको आधारमा विचार राख्दै हुनुहुन्छ?
म एकदमै बोल्न चाहन्छु, म एकदमै तपाईँको मैले तपाईँको सुन्न चाहन्छु, सुनेको छु, मैले तपाईँको सुनेको छु, म पक्कै तपाईँलाई सुनेको छु। मैले मेरो कुरा सुन्नुपर्छ तपाईँले, प्लिज।
जातीय दङ्गा त्यो हिसाबले विचार नराख्नुहोस् है, प्लिज प्लिज।
तपाईँले सुन्नुपर्छ। तपाईँको मैले सुनेको छु, तपाईँले सुन्नुपर्छ।
पार्टीको एजेन्डाको हिसाबले विचार राख्नु होला है, तपाईँ पार्टीको विचारको एजेन्डा राख्नु
उहाँलाई बोल्न दिनु
तपाईँको मैले
होला है।
त, बोल्न दिनु त प्लिज, बोल्न दिनु त प्लिज, मैले फेरि म्युट गर्न नपरोस्, उहाँलाई बोल्न दिनु त।
राख्छु प्लिज प्लिज, तपाईँ सुनिदिनुहोस्।
हजुरहरू धेरै
आदरणीय व्यक्ति हुनुहुन्छ
होइन, मैले यति भन्नु खोजेको, त्यो जाति किन
बोलिसक्नुभयो।
तपाईँ, आदरणीय व्यक्ति हुनुहुन्छ तपाईँ, आदरणीय व्यक्ति हुनुहुन्छ तपाईँ, सुनिदिनु पनि पर्छ।
जोड्नु, जाति किन जोड्नु?
आदरणीय व्यक्ति र बौद्धिकता व्यक्तिले सुन्न पनि सक्नुपर्छ। हामी जस्तो भुइँ मान्छेको, मैले अघि नै भने म भुइँ मान्छे हो, तपाईँ जस्तो सर एकछिन, मिस्टर बाबा, मिस्टर बाबा एकछिन, मिस्टर बाबा एकछिन,
तपाईँ अनि त्यस्तो भन्यो भने तपाईँ म तामाङको छोरो भएर राजसभालाई चुज, तपाईँ जातमा किन जानुभएको क्या? किन
तपाईँ
मिस्टर बाबा एकछिन
जातमा जानुभयो तपाईँ?
जातमा नगइकन कुरा गर्नु न भन्ने कुरा हो कि हाम्रो, अरू केही होइन।
एकछिन एकछिन एकछिन, मेरो कुरा सुन्नुहोस् पहिला।
तपाईँ नबोल्नु भनेकै होइन,
कागले कान लग्यो भनेर कागको पछाडि नदौडिनुहोस्, आफ्नो कान छाम्नुहोस् पहिला, सुन्न सक्नुहोस्, सुन्न सक्नुहोस् पहिला,
तपाईँ दौडिरहनु भएको छ, राजसभाको साथीहरू दौडिरहनु भएको छ अहिले।
होइन, हामी सुन्छौँ कि
सुन्नुहोस् पहिला प्लिज
मिस्टर बाबा, मेरो बाबा बोल्न दिनु त
सुन्छौँ
प्लिज,
प्लिज।
होइन दिदी, जातको कुरा
अब जातको कुरालाई
बोल्नु
जोड्नु हुँदैन भन्ने कुरा हो कि।
छोडिदिनु, अब बोल्नु अघिको कुरा ल।
कुरा बोल्न दिनुहोस्। तपाईँहरू सुन्न सक्नुहुन्न के? तपाईँहरू सुन्न सक्नुहुन्न, किनभने आज तपाईँको चिम चिम भन्दै गर्दाखेरि, तपाईँको भाइ भाइलाई फुटाउँदै गर्दाखेरि, आज माटो भनेर तपाईँको मिल्न नदिँदै गर्दाखेरि आज एमाले काङ्ग्रेस माओवादीले तपाईँको चिम र तपाईँको चाहिँ माटोलाई पनि जोडेको छैन, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेको चिमलाई पनि फुटाएको छ। यो किन भन्ने कुरा तपाईँहरूले सुन्न सक्नुहुन्न कि? सुन्न सक्नुहुन्न। विगतमा म पनि एमाले हो, विगतमा म पनि एमाले हो। यो देशमा एमाले काङ्ग्रेस माओवादी रापरापा नहुने मान्छे कमै होला, बिरलै होला। म स्वतन्त्र भनेर कसैले भनिरहनु पर्दैन, त्यो भीमबहादुर तामाङले बुझेको छ विगतमा है।
उहाँ गोकुल बास्टका भोटर।
आज एकछिन एकछिन सर, एकछिन एकछिन, म त्यस कारणले म के भन्न चाहन्छु भने आज म सुध्रेँ, तपाईँ पनि सुध्रिनुहोस्। हामी फुटेर होइन, टुटेर होइन, जुटेर लागौँ भन्नेतिर लाग्दै गर्दाखेरि आज तपाईँको चाहिँ 12 दिन टिक्न नसक्ने किन भयो? किन हिजो तपाईँको बच्चा हो, त्यो तपाईँको चक्लेट बिस्कुट दिएर फकाएर लगेको हो। त्यस कारणले म सोध्न चाहन्छु के चिमले आज तपाईँको देशमा आज तपाईँको चाहिँ देशैभरि तपाईँको चाहिँ सङ्गठन बनाएको अवस्था छ? आज म पार्टी खोलेर देश चलाउँछु भन्नलाई माटोले आज दिँदै गरेको वक्तव्यले तपाईँको चाहिँ अगाडि लान सक्छ, यो देश हाँक्न सक्छ। कामी, दमाई, सार्की, भीमे जसो तामाङ, राई, गुरुङ, मगर, लिम्बू, छेत्री, बाहुन सबैले समेट्न सक्छ त्यो स्पिचले। यसको मतलब म हर्कजीको विरोधी होइन, कुलमानजीको विरोधी होइन, यो देश बन्नुपर्छ भन्नको लागि म तपाईँको चाहिँ भन्न चाहन्छु। टुटेर फुटेर म तपाईँको सत्ताको भागभन्डा तपाईँको चाहिँ पर्सेन्टेजको आधारमा मलाई यो सत्ता चाहिन्छ, मलाई पद चाहिन्छ भन्दैन। साँच्चीकै यो देश सुशासन, समृद्धि, निकास, विकासको निम्ति चाहने व्यक्तिले कहिले पनि, एकछिन गोपाल सर एकछिन, तपाईँको चाहिँ चाहने व्यक्तिले कहिले पनि
आएँ।
गोपालजीले माइक म्युट गरिदिनु होला।
पदको लोभ, पर्सेन्टेज केही पनि चाहँदैन, माग्दैन पनि। निस्वार्थ ढङ्गले मैले के दिन सक्छु यो देशको लागि, सुशासनको निम्ति, समृद्धको निम्ति, विकासको निम्ति भनेर चाहिँ एक ढिक्का आउनुपर्ने ठाउँमा उहाँहरूलाई आउनुहोस् आउनुहोस् भनेर 12 दिन, रविजीको 12 दिन तपाईँको चाहिँ विशेष समय टाइम लस्ट भएको छ। एक वर्ष त तपाईँको जेलमा अहिले पनि विचाराधीन मुद्दा खेपेर बसिरहनु भएको छ। अन्तिम तपाईँको चाहिँ पेस्की भनेको के हो? अन्तिम पेस्की भनेको तपाईँको कि वार कि पार गर्न सक्नुपर्छ। न्यायालयले तपाईँको साँच्चीकै न्याय दिने हो भने खोइ आज सकेको तपाईँको चाहिँ कि जेलमा राख्नु पर्थ्यो कि क्लिन चिट गरेर तपाईँको चाहिँ यो मुद्दा खारेज गर्नु पर्थ्यो। सक्यो? सकेन नि। तपाईँको आज एक वर्षसम्म विचाराधीन मुद्दामा राख्दै गर्दाखेरि सहकारीको तपाईँको छानबिन गर्दै गर्दाखेरि काहीँ कतै संलग्नता भेट्यो? भेटेन नि। भनेर त छानबिन तपाईँको संयोजक तपाईँको सूर्यबहादुर थापा एमालेकोले प्रष्ट रूपमा जगदीश खरेलजीले लिनुभएको इन्टरभ्यूमा प्रष्ट बोलेको छ। काहीँ कतै पनि लागेको थियो र भेटेको मात्रै भने, थोरै मात्र भेटेको थियो भने कुरा अर्कै हुन्थ्यो जगदीशजी भनेर दिनुभएको तपाईँहरूको माझमा आएको छ भिडियोमा। उहाँ जगदीशजी पनि आज तपाईँको चाहिँ सञ्चार मन्त्री भएको छ अन्तरिम सरकारको। अनि तपाईँहरूले ठग भन्दाखेरि हामीले पत्याइदिनु पर्ने भीमबहादुर तामाङले आज मैले केही पनि मागेको होइन। हाम्रो सानो सदस्य एउटा तपाईँको चाहिँ माग्दैखेरि नदिएको, हाम्रो धेरै कुराहरू चाहिँ नमिलेर, तपाईँको सानो सानो कुराहरू नमिलेर हामी छुट्नु परेको। त्यस कारणले गर्दाखेरि फुटेर जानेलाई पनि शुभकामना छ, तपाईँको चाहिँ माटोलाई माया गर्नेलाई पनि सम्मान छ। यो देशको नागरिक हो, एमाले, काङ्ग्रेस, माओवादी तपाईँको जोसुकै होस्, माटो होस्, सिम होस्, यो देशको नेपाली हो। यो देश मेरो मात्रै होइन, रविजीको मात्रै होइन, हर्कजीको मात्रै होइन, कुलमानजीको मात्रै होइन, यो देश सम्पूर्ण नेपालीको हो। यो देशमा साँच्चीकै तपाईँको चाहिँ सुशासन, समृद्धि, निकास, विकास चाहनुहुन्छ भने एमाले एमाले भएर, काङ्ग्रेस काङ्ग्रेस भएर, माओवादी माओवादी भएर, माटो माटो भएर, चिम चिम भएर यो सुनौलो अवसर जुन 76 जना भाइ बहिनीहरूले यो देशको लागि बलिदान दिएको छ, त्यो अवसर तपाईँहरूले नगुमाउनु होला। यो तपाईँको चाहिँ यो सिस्टम बसाल्नको लागि यो देशमा सुशासन र निकास विकास र तपाईँको चाहिँ यो देशमा तपाईँको एउटा सिस्टम बसाल्नको लागि, जग राख्नको लागि एमाले, काङ्ग्रेस, माओवादीले काले काले मिलेर खाउँ भाले बनाएको जालो तोडेर एउटा सिस्टम राख्नको लागि एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, माटो होस्, चिम होस्, तपाईँको चाहिँ सम्पूर्ण आम नेपाली एक ढिका भएर 5 वर्षको लागि सरकार बनाउन र चलाउन दिनुहोस्। गाउँदेखि सहरसम्म, स्वदेशदेखि विदेशसम्म तपाईँको जहाँ जहाँबाट जसरी हुन्छ कसरी हुन्छ सहयोग गर्नुहोस्, एक ठिका बनिदिनुहोस्। हामी फुटेर यसरी होइन, यसरी लाग्नुहोस् न, अनि देश बन्छ कि बन्दैन 5 वर्षलाई हामी हेरौँ न। आज रोप्दै गरेको बिरुवाको तपाईँहरू फल खोज्ने, आज फल खोज्ने तपाईँहरू एकचोटि बिरुवा रोपेर तपाईँको चाहिँ 5 वर्षसम्म हेर्नुहोस् न, फल लाग्छ कि लाग्दैन, फुल लाग्छ कि लाग्दैन, के गर्छ गर्दैन।
पद र कुर्सीको लागि हामी मिल्न सक्दैनौँ। काभ्रेली भीमजी, भीमजी तपाईँको कुरा मैले अघि तपाईँकै बोर्डमा पनि सुनेर आएको।
अनि सोध्नु होला राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि गरेन, अब यसको विकल्प हुनुपर्छ भनेर हामीले बारम्बार भन्ने गरेको छौँ। मैले बारम्बार भन्ने गरेको छु।
अब सुन्नु न, तपाईँलाई हामी क्वेसन केही गर्छौँ ल, बुझ्यो कुरा, Question राख्छौँ ल।
तपाईँको चाहिँ no not again, no not again. तपाईँको घरमा, तपाईँको
काभ्रेलीजीले मेरो
त्यही त नि, अब
घर आँगनमा,
पनि प्रश्न गर्नु है दुई चारवटा।
क्वेसन पनि गर्नु पर्यो नि त।
तपाईँको घर आँगनमा
सुन्नु न, अब सुन्नु सुन्नु,
औँला खडाएर हुँदैन क्या भीम
एकचोटिको लागि भोट माग्न आउनेछु,
यसरी हुँदैन के, यसरी
सर, औँला खडाएर
तपाईँको
बोलेर।
मात्रै हुँदैन क्या, औँला खडाएर हुँदैन क्या,
लागि एकचोटिको लागि भोट माग्न आउनेछु।
ए सुन्नु न जी, सुन्नु न, सुन्नु,
औँला खडाएर हुँदैन, सुन्ने कोसिस गर्नुहोस्।
डराएर हामी आउनेवाला छैनौँ।
यो के
प्लिज दिदी
छैन।
एमालेको
सुन्नु न
म्युट राखिदिनुहोस्,
भोटर कि माओवादीको
है क्या, अब
प्लिज दिदी सुन्न
भोटर?
तपाईँले हाम्रो क्वेसन सुन्नु न,
सक्दैनन् उहाँहरू, म्युट राखिदिनुहोस् प्लिज।
सुन्नु न हाम्रो क्वेसन।
एकैछिन मेरो सिधाएपछि तपाईँको क्वेसन एन्सर गरौँला।
कुरालाई म्युट गरेर गोपाल सरको कुरा सुनौँ न, गोपाल सरको कुरा सुनौँ न,
हामी नो not again भनमा छौँ, no not again.
काभ्रेलीसँग मेरो पुरा सहमत है, म पूर्ण सहमत छु काभ्रेलीजीले
काभ्रेलीजीको कुरा सुन्नु।
Please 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 एकछिन म्युट गरिदिनु होला,
तामाङजीले भनेको कुरामा। सलोनी समाले एकदम सही
ल एकछिन
म्युट गरिदिनु होला।
कुरा गर्नुभयो।
सुन्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न,
काभ्रेलीजी तपाईँलाई म क्वेसन गर्छु ल।
तपाईँले मात्रै बोल्ने भने हामी पनि
तपाईँ सुन्न सक्नुहुन्न।
औँला धेरै
बोल्न सक्छौँ फेरि।
मेरो कुरा सिद्धाउन
ल
नउठाउनु त, यो टिकटक बन्द हुन लागेको
दिनुहोस्, मेरो कुरा
अरूलाई बोल्न दिनु
राजा, औँला नउठाउनु
सिद्धाउन
काभ्रेलीजी, अरूलाई
त।
दिनुहोस्।
बोल्न दिनु यसो है त, उहाँहरू प्रश्न गर्नु दिनु।
तपाईँलाई मैले सकेको जति जवाब दिउँला, तपाईँ एकछिन मेरो कुरा सिद्धाउन दिनुहोस्।
त्यो एकछिन उहाँलाई म्युट गरिदिनु न, अम्ला उठाइराख्नु भएको छ कि ज्यादा।
यहाँ सुनेर बस्नुभएको 492 जनाले मैले गलत बोलेको रहेछ भनेर मलाई
ल ल
काभ्रेली भाइ त्यो औँला नठटाउनु न, यहाँ टिकटक ब्यान हुन्छ मेरो।
प्रमाण ल्याउनुहोस्, म तपाईँको के गर्नुपर्छ म गर्छु।
औँला नठटाउनु राजा।
अर्को
त्यस कारणले गर्दा हुँदैन दिदी, हुँदैन। आउला तपाईँको चाहिँ मैले
अर्को सुन्नु न
होइन,
बारम्बार तपाईँको त्यसो गर्दै गर्दा त्यस्तो
काभ्रेलीजी,
हुँदैन भन्छ नि त काभ्रेलीले।
हुँदैन।
ठिकै छ, काभ्रेलीजीको
काभ्रेलीजी,
एकछिन एकछिन एकछिन
आवेग हो कि जनताको आवेग
काभ्रेलीजी,
एकछिन, मैले म
हो कि यो जनताको आक्रोश हो कि यो,
होइन हौ, अराजकले
काभ्रेलीजी सुन्नुभयो?
होइन एमाले काङ्ग्रेस
हुँदैन हौ साथीहरू,
मेरो मेरो
माओवादीले दिएको
अराजक
मेरो
धोकाप्रतिको आवेग हो यो।
गतिविधिले
मेरो मेरो
ठिकै छ, केही छैन,
हुँदैन के,
हाम्रो काभ्रेली
कुरा सिद्धाउन दिनुहोस्।
अराजक
गोकुलवासीको
संयम भएर कुरा गरौँ होइन।
गतिविधिले हुँदैन के।
अभिश्वर सर, मेरो कुरा सिद्धाउन दिनुहोस्। म तपाईँलाई पनि सवाल जवाबको म रेडी छु।
कुरा छिटो सिद्धाउनु अब, कुरा राम्रो
म आज प्राइभेट
तपाईँले सुन्नु न,
बोल्नुभयो, समर्थन छ, तर सिद्धाउनु अब,
आइडी प्राइभेट गरेर, नाम प्राइभेट
तपाईँको कुरा एकको र
अरूलाई पालो दिनु नि त।
गरेर, नाम अराजकता राखेर म अराजकता कमेन्ट गर्न सक्दिनँ,
हामीले सुनेर हुँदैन कि तपाईँको एकको र तर्कहीन शब्दमा बोल्नु न।
अब 7 मिनट, अब 7 मिनट, मेरो जम्मा
अराजकता भन्न सक्दिनँ म। प्लिज ल
तपाईँले
7 मिनट छ है
ओके,
त्यो के भन्छ, तपाईँले त्यो औँला
भाइहरू।
एकछिन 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 प्लिज, एकछिन राजेन्द्र सर एकछिन प्लिज, टाइम
माथि गर्यो भने यो टिकटकले यो गर्छ कि यहाँ रिपोर्ट हानिदिन्छ फेरि।
एकछिन बोल्न बन्द गरेर 5 सेकेन्ड डबल ट्याप गरौँ त साथीहरू, सबैजनाले डबल ट्याप 5 सेकेन्ड।
छ मेरो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने नेपाली तपाईँको एमाले, काङ्ग्रेस, माओवादी, माटो, चिम जोसुकै होस्, राप्रपा होस्, राजावादी होस्, माओवादी होस्, एकचोटिको लागि तपाईँहरू आफ्नो सत्ता भत्ता खाएर आफ्नो पदमा रहेर तपाईँले एउटा भोट मात्रै सुधारेर पनि तपाईँले यो देशको लागि योगदान दिन सक्नुहुन्छ के? यो देशको परिवर्तनको निम्ति, यो देशको सुशासन, समृद्धि, निकास विकासको निम्ति, यो देशमा तपाईँको सिस्टम बसाल्नको लागि। अनि त्यसपछिबाट तपाईँको चाहिँ यो भएन भने एउटा भोट हामीले 5 वर्ष हेरौँ न, अरूलाई 20 वर्ष हेरौँ, 25 वर्ष हेरौँ, 30 वर्ष हेरौँ,
कुरा दोहोरिएको दोहोरिएकै भयो। ईशा न ईशा म्याम
यो एउटै
हामी एकचोटि
काभ्रेली
कुरा भयो के धेरैचोटि
एक ठिका हौँ त, हामी एक ठिका
के यार,
होइन, अरू शब्द
हौँ त एकचोटि।
धेरै
सक्यो भने रोक्नु न,
त्यस कारणले गर्दाखेरि
धन्यवाद।
भिजन
यो
अरूले बोल्छ के,
केही छैन, भिजन राजसभाको भिजन केही छैन,
एमाले काङ्ग्रेस माओवादी, एमाले काङ्ग्रेस
एउटै मात्रै कुरा भयो के।
राजसभामा राजसभाको
माओवादी जति सङ्घ
यो भएन कि,
उभिएको छ अनि आएर भोट
संस्कृति पार्टी र
यो भएन।
माग्ने राजसभाको
तपाईँको चाहिँ यो
त्यो
भिजन केही छैन,
तपाईँको चाहिँ
भोट माग्न आउनु भएको कि एजेन्डा
राजसभाको केही
एमाले सङ्घ
सुनाउन आउनु भएको?
छैन, त्यही त भने।
संस्कृति पार्टी र तपाईँको चिमले म तपाईँको विरोधी होइन। एमाले काङ्ग्रेस माओवादी जति त्यहाँ घुसेर यस्तो कुराहरू सुन्नै सक्नुहुन्न।
होइन, काभ्रेले काभ्रेले दुईबाट हो।
तपाईँले भन्नुभएको कुरा बुझियो होइन?
तपाईँहरूसँग म वाद विवाद पनि गर्न सक्दैन। म वाद विवाद गर्न सक्दैन।
कुलमान दाई मिल्दाखेरि हिजो तपाईँको
म आम
ए
राजसभामा कुलमान दाई मिल्दाखेरि
नागरिक हो, यो
काभ्रेलीजी, तपाईँ म्युट गरेर बस्नु
कुलमान दाई भगवान।
भलो चाहने व्यक्ति।
न, तपाईँको कुरा दोहोरिसक्यो के?
तपाईँको नभन्नुहोस्, तपाईँको नभन्नुहोस्, तपाईँ हाम्रो भन्नुहोस्।
कुलमान दाई राजसभामा मिल्दाखेरि तपाईँले लाइभ चलाउनु भयो, तपाईँ भलान बजारले लाइभ चलाउनु भयो, कुलमान दाई चाहिँ हाम्रो चाहिँ बिजुलीको भगवान हो
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको निकास विकास ल्याउँछ भने तपाईँको लागि पनि हुनेछ, उहाँ
काभ्रेलीज्यू
भन्नुभयो तपाईँले हिजो।
माओवादीको
हिजोको गोकुल
आज
लागि पनि, एमाले
बासकोटा
फेरि अहिले आएर कुलमान दाईलाई गाली गर्दै हुनुहुन्छ यहाँ तपाईँले।
माटो जुनसुकै चिमको लागि पनि हुनेछ। त्यस कारणले गर्दा मैले के भन्छु भने
सुन्नु सुन्नु, हो तपाईँले कुलमान दाईको कुनै
तपाईँ सुन्नु न, अब तपाईँको
हाम्रो
पनि पार्टी थिएन
कुरा बुझियो, तपाईँ
हाम्रो
भने
एकछिन म्युट बस्नु न, अर्को मान्छे बोल्छ नि त यहाँ।
सबैजना बोलेर भएन क्या, अलिकति आले पालो
त्यही त भने त्यही कुरा
यसरी एकहोरो बोलेर
बोलाउनु न।
दोहोरियो के,
हुँदैन क्या।
भएन कि हिजो
कतिचोटि त्यही कुरा सुन्ने के?
म्युट बस्नु पर्यो नि त काभ्रेलीजी, एउटै तपाईँले
काभ्रेले हिजो कङ्ग्रेस एमालेको
काभ्रेजीलाई म्युट गर्नु
मात्रै बोलेर त हुँदैन कि, अरू
भोटर हो,
एकचोटि,
साथीहरू पनि छन् नि यहाँ बोल्ने होला।
उहाँले
सुन्नुहुन्छ उहाँले।
एकछिन, सबैभन्दा
तपाईँले बोलिसक्नुभयो, धेरै कुरा
आमा नमस्कार है,
पहिला आफ्नो
बोलिसक्नुभयो, तपाईँको कुरा सुनियो होइन।
आमालाई नमस्कार। ल
सबैभन्दा पहिला कुरो
आमा नमस्कार।
ए नमस्ते आमा, आमा नमस्ते, आमा नमस्ते,
आफ्नो कुरा अरूले सुनेपछि
ल नमस्कार।
आमा नमस्ते,
अरूको कुरा पनि सुन्न सक्नुपर्छ, सुन्न
नमस्ते गरेको।
आमा नमस्ते, आमा नमस्ते।
सक्नुपर्छ। मुख छ भन्दैमा तपाईँको चाहिँ मुख छ भन्दैमा बोलिदिने अनि बोलिदिने अरूलाई बोल्नै नदिने होइन के।
अनि यो तिनचोटि चारचोटि त्यही कुरा दोहोरिएपछि के सुन्नु राजसभाको कुरा?
ए काभ्रेलीजी, शब्द
चारचोटि दोहोरिसक्यो क्या
प्लिज
सकियो के, प्लिज तपाईँको
त्यही कुरा,
काभ्रेले अरूको कुरा
काभ्रेलीजी प्लिज एकछिन
म्युट गर्नु न एकछिन।
सुन्नु हुँदैन यहाँ, अरूको यहाँ
क्वाइट हुनु न प्लिज,
चारचोटि
तपाईँ यहाँ
अरूलाई बोल्न दिनु प्लिज,
अरे यार, त्यो एक
दोहोरिसक्यो तपाईँले त्यही कुरा।
हो।
खालको कुरा मात्रै सुनेर हुन्छ?
हल्ला नगर्नु, झगडा नगर्नु भाइहरू,
सबैलाई बोल्न पाउनु पऱ्यो नि त, सबैको चौतारी हो नि त।
एकैछिन ल, एकैछिन ल, जस्तो
झगडा नगर्नु कुराहरू।
हिजो कुलमान राजसभामा जाँदाखेरि चाहिँ हाम्रो भगवान कुलमान, अनि आज कुलमानले राजसभा छोडिसकेपछि कुलमान राक्षस भयो राजसभाको
गोपालजी राख्नुहोस्।
ओइ सुन, यहाँ
लागि?
ल ओके ओके, म
आमाको कुरा सुन ल, भनिदिनु त
राक्षस भयो आज।
यसको जवाब दिन्छु, तपाईँहरू चुप लागेर सुन्नु है। म्युट बस्नु गोपाल सर,
काभ्रेलीज्यू यहाँ आमाको कुरा सुनाउ एकछिन एकछिन,
आमाले के भन्नुहोस्
गोपाल सर, यो कुरा म यो कुराको जवाब दिन
झगडा गऱ्यो भने
आमाको कुरा सुनाउ न।
चाहन्छु। वेट, म्युटमा प्लिज। म तपाईँको चाहिँ के भन्छु भने भीमबहादुर तामाङले न हिजो कुलमानजीलाई वाह वाह भनेको थियो, न आज वाह वाह
सर्टकटमा।
झगडा नगर भन्नु।
भनेको छ। तपाईँको चाहिँ मैले अघि पनि भने, सुन्नुहोस्, कुलमानजी यो देशको राम्रो व्यक्ति हुनुहुन्छ, 18 घन्टा लोड सेडिङ हटाउने व्यक्ति हुनुहुन्छ।
झगडा नगर है, अब हामी सुन्दैनौँ, हामी लग्छ के तपाईँ हेरेछ केटा हो।
तर कुलमानजीको पृष्ठभूमि के हो त?
झगडा नगर, राम्रो मान्छेलाई भोट देऊ भन्नु। आउँदा आउँदा चुनेर भोट दिनु, अचेल नदिनु।
माओवादीले स्थापना गरिएको कुलमान सिंह घिसिङजी हुनुहुन्छ। वेट, म्युट गरिदिनु प्लिज। माओवादीले तपाईँको स्थापित गरिदिएको पृष्ठभूमि छ तपाईँको चाहिँ कुलमान सिंह घिसिङज्यू है, कुलमान घिसिङज्यू। त्यस कारणले गर्दाखेरि उहाँलाई हिजो हामीलाई हाम्रो देशमा तपाईँको पार्टीको आवश्यकता थिएन, हामीलाई एकताको आवश्यकता थियो। उहाँ तपाईँको चाहिँ खाडी मुलुकदेखि युरोपसम्म घुम्दै गर्दाखेरि यो एकछिन एकछिन मिस्टर बाबा, you can not listen me, you can not listen me.
कुलमान दाईले हिजो बोलेको कुरा पुरा गर्नुभयो। एकछिन Ghalan sir, Kulman दाईले हिजो बोलेको कुरा पुरा गर्नुभयो।
तपाईँले सोधेका प्रश्नको उत्तर सुन्नुहोस्, तपाईँले सोधेका प्रश्नको तपाईँले सुन्नै सक्नुहुन्न कि, किनकि तपाईँको बौद्धिकता त्यति मात्रै छ, तपाईँको
तपाईँको रविले र तपाईँको रवि र बालेनले बोलेका कुरा, हिजो इन्टरभ्यूमा बोलेका कुरा, जनतालाई चाहिँ जनताको लागि दिन्छु भनेका कुराहरू कहाँनिर पुरा गरे रवि र बालेनले?
होइन होइन, यहाँ
बौद्धिकता त्यति नै छ मिस्टर बाबा।
कहाँनिर पुरा गरे तपाईँको रवि र बालेनले?
तपाईँले कुलमानको एकतर्फी सपोर्ट गरेर नबोल्नु।
तपाईँले
तपाईँको रवि र बालेनले हिजो जनताको लागि प्रमिस गरेको कुराहरू कहाँनिर पुरा गरे?
होइन होइन, कुलमान धेरै महत्वाकांक्षी भएर होस् हजुर, कुलमान धेरै महत्वाकांक्षी भएर हो।
मैले म एकछिन मलाई बोल्न दिने कि बाबाजीको
कुलमानलाई हिजो एउटा नेपाल विद्युत प्राधिकरणमा यति यति प्रेसर थियो त्यो मान्छेलाई, कुलमान दाईलाई यति प्रेसर थियो नेपाल विद्युत प्राधिकरणमा, एमालेको त्यस्तै प्रेसर, काङ्ग्रेसको त्यस्तै प्रेसर हुँदाखेरि एउटा तपाईँको प्रेसरको बिचमा
एमाले काङ्ग्रेस माओवादीको प्रेसर होइन, अहिले तपाईँको कुलमानजीलाई फुटाउने एमाले काङ्ग्रेस माओवादी हो।
बसेर तपाईँको चाहिँ 30
हो, यो कुरा सही हो।
मिस्टर बाबाले यो कुरा बुझ्नुहुन्न, बुझ्नुहुन्न।
वर्षदेखिको लोड सेडिङ चाहिँ कुलमान दाईले चाहिँ गर्नुभयो, हटाउनु भयो।
यो देशको क्यापेबल कुलमानजी हो, तर कुलमानजीलाई तपाईँको बिगार्ने यस्तै मिस्टर बाबा जस्तोले हो।
त्यो त्यतिको काम रवि र बालेनले गरेको खोइ? त्यो कुलमान दाईले जतिको काम, कुलमान दाईले जतिको काम रवि र बालेनले गरेको खोइ?
त्यस कारणले
रवि विद्युत प्राधिकरणमा थिएनन्।
सुन्नु त,
रवि विद्युत, रविले
खोइ कहाँ
हेलो हेलो,
न्युजमा सुन्नुहोस्,
गरे?
ओ गाइस, हेलो गाइस, हाई,
रविले न्युजमा हुँदाखेरि कति नेपालीको उद्धार गरे देश विदेशबाट, याद छ
हिजो रवि
होइन, यस्तो
तपाईँलाई?
गोपाल भाइ बोल्नु त।
दाईले टेलिभिजनमा आएर,
हो कि के अरे राजसभा भित्र
रविले गर्न नबोल्नु,
रवि दाईले
सुन्नु न,
टेलिभिजनबाट वेशभूषा ठगेका चेलीहरूलाई
टेलिभिजनमा आएर के भन्नुभयो भने मलाई गृहमन्त्री बनाऊ,
सुन्न
मान्छेहरूलाई लास टेलिभिजन
मलाई गृहमन्त्री
सक्दैन कि सुन्न सक्दैन गोपाल
सुन्ने सहयोग गरे।
बनाऊ, 72 घन्टाभित्र
सर, गोपाल सर सुन्न सक्दैन।
बस
तपाईँको निर्मला पन्तको हत्याकाण्ड चाहिँ म क्लियर गर्छु भनेको रवि दाईले 72
होइन, तपाईँहरू सुन्ने बानी पनि गर्नुहोस्। तपाईँहरूले सुन्नुहोस्, कुलमानले यो गरे, हर्कले यस्तो गरे भन्दा
सुन्नु सुन्नु, हामी
घन्टाभित्र निर्मला
रविले गरेको कुरा नदेख्ने।
सुन्ने बानी गर्छौँ कि हामी
पन्तको
यो लाइभ इन्ड गरिदिनु, अब सकियो, पछि बस।
सबै कुरा सुन्ने बानी गर्छौँ, हामी सुन्न सक्छौँ, तर
मेरो यहाँ बोल्ने समय मेरो समय लिएर तपाईँहरूले मेरो समय खोसेर तपाईँहरू बिचमा बोल्दै हुनुहुन्छ होइन, मलाई पुरा पुरा रूपमा बोल्न दिनु भएन। अनि फेरि न एउटा जम्मै एउटैचोटि
ल म्युटमा राख्दैछु गोपाल भाइ, 3 मिनट ल, छिटो छिटो, मेरो 2 मिनट भएर अब म जाने बेला भयो कि यहाँबाट, मेरो ड्युटी सक्यो कि यहाँ।
ल मलाई 3 मिनट, मलाई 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 ल सबै साथीभाइहरू, हामी 500 600 समथिङ हामीहरू यहाँ सबैलाई नमस्कार। मेरो म एउटा स्वतन्त्र नागरिक हुँ। म घन्टी हर्क सबैलाई मन पार्ने मान्छे हो, कुलमानजी सबैलाई मन पार्ने मान्छे हो। तर पछिल्लो समयदेखि म रुष्ट भएको छु। जसरी एमाले काङ्ग्रेस माओवादीसँग हामी रुष्ट भएका थियौँ, त्यसै गरी म नयाँ दलसँग रुष्ट भइरहेको अवस्था छ। र हर्कजीले पनि धेरै राम्रो काम गर्नुभयो, कुलमानजीले पनि गर्नुभयो, रविले पनि गर्नुभएको। तर अहिलेको परिवेशमा के देखिरहेछ भन्दाखेरि कुलमानजी धेरै महत्वाकांक्षी भएको र हर्कले धेरै नयाँ पार्टीलाई गाली गरिरहेको अवस्था देखिरहेको छ। तर रविको पार्टीले कसैले पनि नयाँ पार्टीलाई गाली गरेको सुनेको छैन हामीले। र अहिले देश घन्टीमय भएको छ। हाम्रो पहाडतिर पश्चिमतिर पनि हाम्रो बुवाहरू हाम्रो दाईहरू सबै घन्टीमय भएको अवस्था छ। र रविको पार्टी घन्टी पार्टी राष्ट्रिय पार्टी भइसकेको अवस्थामा रविलाई पछाडि तानेर हाम्रो हर्क साम्पाङजीले र हाम्रो कुलमानजीले अरू पार्टीलाई फाइदा हुने, एमाले काङ्ग्रेसलाई माओवादीलाई फाइदा हुने काम गरिरहेको अवस्थामा देश खाडोमा पर्ने अवस्था छ। न हर्कले जित्ने, न कुलमानले जित्ने, न रविलाई धेरै सिट आउन दिने। रविको बहुमत त आउँछ आउँछ, हर्कले र कुलमानले रोकेर रोकिन्न, देश घन्टीमय भइसकेको छ। तर रवि हर्कको र कुलमानको सहमति हुन्थ्यो भने, पार्टीमा एकता हुन्थ्यो भने 2/3 ल्याउने सम्भावना थियो नयाँ पार्टीहरूले, जस्तो हाम्रो सिके राउतहरू, हाम्रो के चौधरी, उहाँ हाम्रो मधेसको चौधरीहरू, अनि हाम्रो हर्कजीहरू, हाम्रो कुलमानजीहरूले। तर धेरै महत्त्वाकांक्षी र मै हुँ, मै सबै जान्ने मै हुँ, मभन्दा जान्ने कोही छैन, मैले भन्दा अरूले गर्दैन भन्ने प्रवृत्ति र आफ्नो अलिकति ओली प्रवृत्ति देखियो हाम्रो हर्कजीमा, कुलमानजीमा महत्त्वाकांक्षी देखियो। र रासपाले गरेर भने एकहोरो रासपालाई गाली गरेको गरे देखिन्छ हाम्रो माटो समर्थकहरूले। त्यस्तो होइन। रविले गरेका राम्रा काम पनि हेरौँ। हो, सहकारीमा रविलाई मुद्दा छ, मामला छ, तर फैसला त भएको छैन, दोषी भनेर करार त भइसकेको अवस्था होइन। त्यसो हुँदा हामीले रविलाई सहकारी ठग भन्न मिल्दैन। जबसम्म अदालतले करार गर्दैन तबसम्म रवि ठग भन्न मिल्दैन। आरोप लागेको हो, आरोपको पुष्टिकरण भइसकेको छैन, अथवा छिनोफानो भइसकेको अवस्था छैन। हो, हाम्रो हर्कजीमा कुनै आरोप लागेको छैन, त्यो राम्रो पक्ष हो। भन्दैमा एकहोरो हामी माटो, एकहोरो कुलमान र एकहोरो घन्टीमा हामी समर्थनमा झोले अन्धभक्त हुन भएन। हामी सबै हामी भनेका नयाँलाई चाहने, नयाँ हिजो हामी एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ता हो। हामी पनि 46 सालको आन्दोलन हामीले देखेकै हो, 62 63 देखेकै हो, हामीले आन्दोलन गरेकै हो। तर आज हामी विदेशी बाध्य भयौँ। आज नेपालमा नेपालका दोकान बेचेर, व्यवसाय बेचेर, नेपालका जागिर सरकारी आर्मी पुलिसका जागिर छोडेर स्कुलका टिचरहरूसम्म विदेशिएका छन्। अहिले नेपालमा मान्छे बस्न कोही चाहन्न, त्यो अवस्था भइरहेको छ। अब यस्तै गरेर नयाँ नयाँ लड्दै गए पर यो देश विकट स्थितिमा जान्छ, भोलि आएर अरूको हातमा देश जान्छ जस्तो स्थिति छ। त्यसकारण हामी मिल्नुपर्छ भन्ने मेरो मनसाय हो।
ल, thank you, time up भयो।
भन्दै मेरो वक्तव्य यहीँ राखेँ।
Thank you so much हजुरहरू सबैलाई धन्यवाद।
सुन्नुभयो सबैलाई धन्यवाद।
मेरो टाइम।
जय नेपाल।